यति बेला म धनगढी उपमहानगरपालिका वडा नम्बर 7 जाखोर तालदेखि गोदावरी नगरपालिका वडा नम्बर 9 धनचौडी जोड्ने सडक खण्डमा छु। र यो सडक लगभग 2 महिना पहिला कालोपत्रे पिच भएको हो। यो विक्रमसम्म 2077-78 सालदेखि चाहिँ यसमा बजेट परेर चाहिँ ठेकदार साहबले यो ढिलासुस्ती गर्दै यसलाई चाहिँ अल्झाउँदै अल्झाउँदै आएर चाहिँ बल्ल आजभन्दा 2 महिना पहिला चाहिँ यो रोडको काम भएको थियो। यो कालोपत्रे जस्तो गरिएको छ। तर अहिलेसम्म 2 महिनामै यो सडकमा चाहिँ हेर्नुहोस्, यो सडकमा राखिएको जुन यो गिट्टीहरू छ, यहाँ माथि राखिएको मसिनो बालुवाहरू छ नि, यो मसिनो बालुवा योहरू यो चाहिँ कालोपत्रेको माथि राखिएको छ र यो सबै रोडभन्दा बाहिर चाहिँ सबै यता नालातिर उतापट्टि गइसकेको छ। त्यसपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुलको माथि यो चाहिँ पुरै भत्किसकेको छ, ठाउँ ठाउँमा चाहिँ खाल्डाखुल्डी परेको छन् होइन। अहिले चाहिँ विशेष गरेर यो कालोपत्रे गर्दाखेरि माथि हाल्नको लागि हालेको यो जो गिट्टीहरू छ, यो हेर्नुहोस् त, यो यहाँ बिचको यो रोडमा हुनुपर्ने गिट्टीहरू चाहिँ अहिले सबै यहाँ साइडतिर चाहिँ पुरै यहाँ चाहिँ यसको खात भएको छ। हेर्नुहोस्, यो यत्रो यो यसरी छ, यो कालोपत्रे गरेको पिच बनाएको हो, यो यस्तै तरिकाले बनाउने हो। र हेर्नुहोस्, अब यो यसको अवस्था, यो कहिले पिच भएको हो अनि यो कस्तो छ यसको गुणस्तर यो रोडको?
केही राम्रो छैन सर, यो त अब फुटिसक्यो, एकदम अप्ठ्यारो भइरहेछ। अब खाल्टाखुल्टी पनि भइसक्यो, राम्ररी चलाउनै मिल्दैन।
लगभग चलाउनै गाह्रो भइरहेछ होइन।
हजुर।
विकासको नाममा चाहिँ यो राज्यको सम्पत्ति दुरुपयोग र राज्यको सम्पत्ति विनाश गर्ने काम चाहिँ यो ठाउँमा भइरहेको छ। यो पुरै यो जङ्गलको बाटो जति बनाएको छ नि, यो मेन रोडमा हुनुपर्ने यो गिट्टीहरू हेर्नुहोस् त, यिनीहरू यो सबै साइडतिर यत्रो खात लागिसकेको छ। यो हेर्नुहोस् त, यो पुरै यो साइडतिर चाहिँ आइसकेको छ। अब यो बिचमा भनेको यो माटो र यहाँ चाहिँ काम नलाग्ने चिजहरू छ, जुन हुनुपर्ने चिज हो त्यो चाहिँ सबै हेर्नुहोस् यो यतापट्टि आइसकेको छ। एकदमै बिजोग छ यो सडकको चाहिँ। यो सुदूरपश्चिम प्रदेश सरकारको चाहिँ यो पूर्वाधार विकास कार्यालयले चाहिँ यो सडक निर्माण गरेको हो।
लगभग अहिले यो रोड बनेको कम्प्लिटली 3 महिना पनि पुगिरहेको छैन, 2 महिना भयो। 2 महिनाको अन्तरालमा चाहिँ यो अवस्था देख्दाखेरि एकदम नाजुक अवस्था छ कि रोडको। यो डिबिएसटी रोड भन्छन् यसलाई होइन। यो रोड हुनुपर्ने खास त यस्तै पनि हो, तर केही मात्रामा चाहिँ यो डिबिएसटी रोडमा चाहिँ यो निस्केर यताउता जाने देखिरहेको हुन्छौँ हामी पनि, व्यवसाय गर्ने मान्छे हामी पनि देखिरहेको हुन्छौँ, त्यो स्वाभाविकै कुरा हो।
त्यो स्वाभाविक हो,
जो यो अवस्था छ नि यो रोडको, यो गइसक्यो अहिले यो अवस्था।
पुरै गइसकेको छ यहाँ।
यो हेर्ने हो भने अहिले असाढ मसान्तभित्रमा यो रोड सकिन्छ। यो रोड बन्दाखेरि यहाँ एमालेका साथीभाइहरू देखिरहेको थिएँ म, एमालेका साथीभाइहरूले दिनकै 4-5वटा पोस्ट आउने, हाम्रो नेताले यो गर्यो, हाम्रो नेताले त्यो गर्यो भनेर दिनकै देखिरहेको थिएँ उनीहरूका कार्यकर्तालाई, यहाँ यो गर्यो, दुनियाँ गर्यो, त्यो गर्यो भनेर। तर अहिले यो अवस्था हुँदाखेरि तिनीहरूले चाहिँ कहाँ गएर बसे यो हेर्नुपर्ने हो नि त, हो कि होइन भन्नु त, हेर्नुपर्ने हो।
ओहो हो त, हो त।
भोट माग्दाखेरि हामी यो गऱ्यौँ, हाम्रो पार्टीले यो गर्यो, बाटो बनायो, नामले मात्रै बाटो बनाएर भएन कि एकदम यो त मुख्य रोड हो कि सर। हेर्ने हो भने यो हाम्रो बेडाबा जोड्ने भन्दाखेरि पनि यो रोड एकदम धेरै हो चल्नुपर्ने खास होइन। यो अहिले यो मात्रै होइन कि हामी गोदावरी नगरपालिकामा सबभन्दा पिछडिएको वर्ग भनेकै गोदावरी नगरपालिका 9 हो है, सबभन्दा पिछडिएको वर्ग हो यो भनेको। फेरि सबैभन्दा राजस्व उठाउन सङ्कलन हुने ठाउँ भनेकै फेरि गोदावरी नगरपालिका 9 नै हो।
सबभन्दा पैसा उठाउने पनि त्यही हो, सबभन्दा विकट पनि त्यही छ।
विकट पनि यही हो। सबभन्दा राजस्व उठ्ने ठाउँ भनेको पनि गोदावरी नगरपालिका 9 नै हो। किन भने यहाँबाट हजारौँ गाडीहरू चल्छन् होइन। यहाँबाट वर्षमा 2.5-3 करोडको त ठेका यो मात्रै नाकाहरूको मात्रै छुट्टिएको छ, 2.5-3 करोड रुपियाँ बालुको यो नाका मात्रै छुट्टिएको छ।
यहाँ बालुवा बिक्री हुन्छ।
यहाँदेखि तपाईँको 2.5-3 करोडको माल उठ्छ भने यो नाकामा त्यति माल उठिसक्यो भने केही विकास त हुनु पऱ्यो नि, हो कि होइन भन्नु त। हामी पनि यहीँको स्थानीय हो, सबभन्दा पिछडिएको ठाउँ नै हो। एउटा सामान्य 10,000को बजेटको लागि हामीले 10 लाखको बजेटको लागि हामीले त्यो शाखामा हजारचोटि दौडिनुपर्छ, ल हजुर गरिदिनु पऱ्यो भन्नुपर्छ, फेरि काम छैन कि होइन। तपाईँ फेरि यहाँ कस्तो छ भने तपाईँ त त्यो पार्टीको हो है, त्यो पार्टीको हो, हामी फेरि हामी समाजको युवा, हामी काम गर्न लागेको मान्छेलाई तपाईँ त्यो हो भनेर यहाँ पार्टी हेरेर बजेट दिने स्वभाव छ कि यहाँ, त्यस्तो अवस्था छ हाम्रो यो समाजमा। यो कुरालाई पनि सबैले बुझ्नु पर्यो होइन। जनताले हो खास बुझ्नुपर्ने, देखाउने समय यो नै हो। नेतृत्व सही चुन्नु पर्यो, सही नेतृत्व चुनिसक्यो भने भोलि हामीले भन्न पाउने बाटो राख्नु पर्यो होइन। समाजको अवस्था देखिहाल्नुभयो, अहिले यो अवस्था छ।
अब यस्तो काम गर्ने ठेकदारलाई किन कारबाही गर्न सक्दैन जस्तो लाग्छ तपाईँहरू? हाम्रो नेपाल सरकारले, नेपाल सरकार छ नि त, सरकार त छ नि होइन, कारबाही गर्नुपर्ने हो।
अब यसमा के छ भने सर, काम गर्ने सिलसिलामा यो सबै कमिसनको कारणले गर्दा हो, यो स्पष्ट देखिने कुरा हो होइन। नत्र यत्रो रोडहरू तपाईँको पिच बनिसक्यो भने यो कम्तीमा तपाईँको 3 वर्षभित्रमा कुनै ठाउँमा भत्कियो भने फेरि त्यही कन्स्ट्रक्सनले आएर बनाउने नियम छ क्या सर।
होइन, हामी काम गरिरहेको थाहा छ हामीलाई, बनाउने निर्णय छ। तपाईँको 3 महिनामा यो अवस्था यो नाजुक हुँदासम्म किन चाहिँ जुन शाखादेखि यो काम भएको हो होइन, जुन त्यो ठाउँको मान्छे इन्जिनियरहरू कहाँ हराएको छन् होइन, त्यो ठेकदारको ल ठिक छ, ठेकदारले गल्ती गरेको यो त देखिरहेको छ होइन, यो काम गर्दाखेरि त कुनै न कुनै कमिसन भएर पो यो आँखा चुपचाप लागेर बसिरहेको छन् नि त होइन, भन्दा ध्यान आकर्षण हुनुपर्ने हो होइन, कुनै पनि निकायको मान्छेहरूले त यो आएर हेरिहाल्नु पर्ने हो नि त, किन ध्यान आकर्षण छैन भनेपछि यो सख्त सख्त यो कुरामा चाहिँ कमिसनको खेल चलेको छ होइन, यो त देखिने कुरा छ सर। म यहाँदेखि नै यो कुरा के भन्छु भने हामीले देखेको कुरा हो, एमालेको कार्यकर्ताहरूले होइन, एमालेको कार्यकर्ता र साथै ओडाको सदस्य, ओडा सदस्य दाइलाई पनि, उद्धव दाइलाई पनि म यहाँदेखि उद्धव भट्टराईलाई पनि म के आग्रह गर्छु भने अहिले ओडा सदस्य हुन्, उहाँले नै यहाँ 10 दिन मैले उहाँलाई धाएको देखेँ, यो मेरो पार्टीको नेताले हाल्यो भनेर स्ट्याटस लेखेको छ। एकचोटि फेरि पनि तपाईँहरू हेर्नु होला, उहाँको तपाईँको स्ट्याटस गएर हेर्नु होला, उहाँको नाम उद्धवराज भट्टराई छ होइन, उहाँकोमा गएर हेर्नु होला, उहाँले मेरो पार्टीले हालेको यो हालेको भनेर पटक पटक भन्नुभएको छ है। तर उहाँको यो अवस्था हुँदाखेरि उहाँ चाहिँ कहाँ गएर बस्नु भएको छ? उहाँले आँखा बन्द गरेर बस्नु भएको कि देख्नु नभएको हो कि माथि हेरेर हिँड्नुहुन्छ कि हिँड्दाखेरि यो बाटोमा? यो कुरालाई चाहिँ प्रष्ट रूपमा चाहिँ तपाईँहरूले पनि बुझ्नु पर्यो। र स्थानीय हाम्रो जुन छन् नि गोदावरी नगरपालिका बासिन्दाहरू, जसलाई तपाईँहरूले जो तपाईँको घरमा अहिले घर दैलो कार्यक्रम गर्दैछन्, आइरहेको छन्, उनीहरूलाई तपाईँहरूले अहिले नै देखाइदिने हो, अहिले देखाइदिने हो, उनीहरूले हाम्रो पार्टीले हाल्यो भनेर देखाएको हो यो, र तपाईँहरूको पार्टीले गरेको काम के हो भनेर देखाइदिने समय यो नै हो।
हाम्रा नेताले बजेट हाल्यो, हाम्रा नेताले चाहिँ यहाँ योजना ल्यायो, काम गर्यो, काम भयो भनेर चाहिँ हामी भन्छौँ, तर त्यो काम कस्तो भयो, कति महिनासम्म त्यो काम चल्यो भन्ने कुरा हामी हेर्दैनौँ। यो काम भएको 2 महिना नपुग्दै हेर्नुहोस् त यो रोड पुरै भत्किएको छ। मेन रोडमा हुनुपर्ने गिट्टीहरू, यसको जुन मेटेरियलहरू हो त्यो चाहिँ अब नालातिर साइडतिर गइसकेको छ भने यहाँ दुर्घटनाको उच्च जोखिम छ। अब यो सडकको विषयमा के छ तपाईँ भन्नुहोस् त,
र यो सडकको विषयमा हामी बनिरहेदेखि अहिलेसम्म हामी निरन्तर हेरिरहेका थियौँ होइन। र विगतमा भन्दा लगभग यो 25-30 वर्षदेखि बन्ने बन्ने भन्दा भन्दै अहिले लास्टमा चाहिँ केही महिना पहिल्यै यो चाहिँ बन्यो। बनिसकेपछि हामीले चाहिँ यस सम्बन्धी चाहिँ हामीले ठेकदार अनि गाउँले बोलायौँ, अनि यताका हाम्रो पूर्वाधारका मानिसलाई पनि उहाँलाई पनि बोलायौँ। र त्यसपछि अहिले हेर्दा ल राम्रो बन्यो बन्यो भनेर उ गर्यो, लास्टमा झुटा बोलेर चाहिँ यस्तो अवस्था पारिदिएको छ यो सडकको।
यसमा समस्या के के छन् भनिदिनुहोस् त अहिले।
यो समस्या के छ भन्दा उताबाट बाइक बिस्तारै रातिको समयमा ल्याउँ भने पनि स्लिप खाएर यो गराबिलमा खस्नुपर्ने अवस्था, कयौँजना खसिसकेका छन् यहाँ। तर भन्यो भने मान्छे भन्छन् कि पैसा खायो, यो खायो, ऊ खायो, बोल्दैन। एक्लै मान्छे कति बोल्ला, समाजले पनि त यो बुझिदिनु पर्यो होइन। गाडी घोडाहरू रात दिन चलिरहेको हुन्छन् यो बाटोमा, अनि कसैलाई मतलब छैन। अनि आफ्नो आफ्नो नेताहरू ल्यायो, झन्डा ल्यायो, बुढापाकाहरूलाई बस घर घरमा गयो, हामीलाई भोट दिनुहोस् हजुर भन्दै हात जोड्दै गर्दा अहिले त्यही कारणले गर्दा अहिले यो समस्या आएको हो।
अब हाम्रा नेताजीहरूले, जनप्रतिनिधिहरूले होइन, सरकारले भनौँ न, यो सडक निर्माणको लागि बजेट दियो, 1.5 करोड रुपियाँभन्दा बढी यसमा खर्च भएको छ, बजेट आयो, काम पनि भयो, तर 1.5 करोड खर्च गरेर 1.5 महिना पनि यो सडक राम्रोसँग चलेन, टिकेन भने यसमा चाहिँ यो बजेट खर्च गरेर के काम भयो त? यो विकासको नाममा चाहिँ यहाँ राज्यको सम्पत्ति विनाश गर्ने काम मात्र भएको छ। हार्दिक स्वागत छ, हजुरको शुभ नाम छ?
धन्यवाद। म हर्कराज जोशी, इन्जिनियर।
त्यो सडक के भयो सर? जब 2-3 महिना पनि पुगेर रहन्छ त्यो निर्माण सम्पन्न भएको होइन, त्यसमा चाहिँ अहिले त्यो बिचमा भएको जुन गिट्टीहरू चाहिँ सबै साइडतिर गइसकेको छ, ठाउँ ठाउँमा चाहिँ खाल्डाहरू परेको छ, सडक चाहिँ ठाउँ ठाउँमा धसिएको छ। यो तालले हेर्दाखेरि त्यो एक वर्ष पनि चल्ला जस्तो लागेन, त्यो चाहिँ एक वर्षभित्रै त्यो खतम होला जस्तो छ सडक चाहिँ, 2 महिनामा यस्तो भइसकेको छ। यो किन भयो, त्यस्तो समस्या किन देखियो त्यो सडकमा सर?
अनि त्यस्तो छैन, हाम्रो डिबिएसटी प्रविधि हो। त्यसमा हाम्रो सेकेन्ड कोटको गिट्टी चाहिँ अहिले टेम्परेचर कम भएर निस्के जस्तो छ। हामीले निर्माण व्यवसायीलाई भनिसकेका छौँ, उहाँले यो टेम्परेचर पुग्ने बित्तिकै हामी मर्मत गरिदिन्छौँ भन्नुभएको छ। एक ठाउँमा मोडमा चाहिँ गएको छ होइन, त्यहाँनिर चाहिँ गएको छ। अब बाँकी चाहिँ सेकेन्ड कोटको गिट्टी जता जता निस्किएको छ त्यहाँ हामी चाहिँ मर्मत गराउँछौँ। उहाँहरूले भन्नुभएको छ टेम्परेचर पुग्ने बित्तिकै, अहिले यो मौसममा हुँदैन, त्यसपछि मर्मत हुन्छ त्यो बाटो।
जनताहरूले के भनिरहेछन् भने पूर्वाधार विकास कार्यालय मार्फत भएको काममा चाहिँ एकदमै भ्रष्टाचार भइरहेछ, यहाँ यो अनियमितता भइरहेछ, भनौँ न कमसल काम भइरहेछ, जुन चाहिँ हुनुपर्ने हो गुणस्तरीय काम चाहिँ पूर्वाधार विकास कार्यालय मार्फत भएकै छैन। त्यहाँका इन्जिनियरहरूले, प्राविधिकहरूले के हेर्नुहुन्छ भनेर तपाईँहरूमाथि गम्भीर आरोप लागेको छ।
होइन, त्यस्तो त होइन। हाम्रो कामहरू हेर्नु, यहाँ नगर बजारमा पनि धेरै कामहरू भएको छन्। 4-6 लेनको 4 लेनको कामहरू हाम्रो हो होइन।
अनि अरू ठाउँको पनि पिचहरू हेर्नुहोस्, त्यस्तो छैन। अब त्यो डिबिएसटी प्रविधि भएर अलिक टेम्परेचरको कारणले सेकेन्ड कोटको गिट्टीहरू निस्किएको छ, गिट्टीहरू गइरहेछ, त्यो बनाउँछ। त्यो
के भनेको तपाईँ यसमा चाहिँ यो भ्रष्टाचारको गन्ध आएर कतै चाहिँ तपाईँहरूले त्यो काम चाहिँ कमसल गर्न खोजे, त्यो चाहिँ एउटा झारा टार्ने काम, जनताको आँखामा छारो हाल्ने काम तपाईँहरूले गर्न खोज्नु भएको त होइन जानी जानी?
त्यस्तो किन गरिन्छ र? त्यस्तो होइन, त्यस्तो होइन। हामीले त्यहाँ ल्याबको मान्छे पनि स्ट्यान्ड बाई राखेका थियौँ। गर्दा गर्दै पनि अब यो टेम्परेचर साँझतिर भयो, टेम्परेचर अलि नपुगेर त्यस्तो भएको छ सेकेन्ड कोटको। त्यो हामीले उसलाई निर्माण व्यवसायलाई भनेको छौँ, त्यहाँ मान्छे गएर म पनि गएको थिएँ, उहाँलाई पनि भनेको छु यो चाहिँ टेम्परेचर पुग्ने बित्तिकै हामी बनाउँछौँ।
त्यो जति बिग्रिया छ त्यो बन्छ पुरै?
बन्छ, बन्छ, त्यो त स्योर बन्छ।
त्यसो त्यहाँ ढुक्क हुँदा हुन्छ?
अँ, ढुक्क हो।
तपाईँहरू सर यत्रो इन्जिनियर साहबहरूले चाहिँ प्राविधिक विज्ञ मान्छेहरूले हेरेर बनाउँदाखेरि कमसेकम यसमा चाहिँ 1 महिना 2 महिनामा चाहिँ फल्ट नआउने गरेर बनाउन सकिँदैन र पहिला चाहिँ यसलाई भनौँ न पछि हुने खालका त्रुटिहरूलाई चाहिँ अगाडि नै हामीले मिनिमाइज गरेर चाहिँ एकदम राम्रो बनाउन सकिँदैन सुरुमै?
होइन, बनाउनु कोसिस भएकै हो, नभए होइन। खालि त्यो टेम्परेचरको कारणले सेकेन्ड गेटको एउटा गिट्टी बस्ने हो त्यसमा हेर्नु होइन। अब त्यो अरू त्यो अस्फाल्ट जस्तो यो प्रिमिक्स जस्तो त्यस्तो चाहिँ हुँदैन। अब त्यो डिबिएसटीमा कहिलेकाहीँ अब नबस्यो भने फेरि मेन्टेनेन्स गर्छ उसले।